www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 16 गतेसम्मलाई थपियो। पुरानै मोडालिटीलाई निरन्तरता दिँदै निषेधाज्ञा थप। राति 8 बजेपछि निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा लगाएको प्रतिबन्ध भने हट्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिलेकै दरमा कोभिड-19 संक्रमण बढ्दै गए फेरि कडा निषेधाज्ञाको अवस्था आउन सक्ने चेतावनी दियो। मन्त्रालयले आज एक सूचना जारी गर्दै पछिल्लो समय चाडपर्वको बहानामा विभिन्न स्थानमा भीडभाड बढेको र स्वास्थ्य सुरक्षाको मापदण्डलाई बेवास्ता गर्ने गरिएकाले फेरि कडा निषेधाज्ञाको अवस्था आउन सक्ने दियो जानकारी। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताए। अध्यक्ष नेपालले मंगलबार चन्द्रगिरीमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूहरूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताए। आफू लगायत 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको भनाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग असहमति जनाएर माधव कुमार नेपाल समूहमा रहेका 10 जना स्थायी कमिटी सदस्यहरू औपचारिक रूपमै ओलीतिर फर्किए। नेपालको साथ छोडेर मूलधारमै फर्किनेमा भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, अमृत बोहरा, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, सुरेन्द्र पाण्डे र रघुजी पन्त। नेकपा एमाले विभाजनमा माधव कुमार नेपाललाई साथ दिएका वरिष्ठ नेता झलनाथ खनालले आफूहरूको समूहमा मध्यपन्थी अवसरवाद जन्मिएको भन्दै उनीहरूलाई लामो समय टिक्न नसक्ने दावी गरे। चन्द्रगिरीमा जारी एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकलाई दिल्लीबाट भर्चुअल सम्बोधन गर्दै खनालले माधव नेपाल समूह छाडेर एमालेमा बसेका 10 जना स्थायी कमिटी सदस्यप्रति कटाक्ष गरे। सर्वोच्च अदालतद्वारा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्त विरुद्ध परेको रिटमा मिसिल झिकाउन आदेश दियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले मंगलबार घिसिङको नियुक्त सम्बन्धी कागजात झिकाउन आदेश दिए। नेपालमा गत 24 घण्टामा 2525 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2086 जना निको भएर घर फर्किए, 35 जनाको मृत्यु। क्रियाशील सदस्यताहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरे। मंगलबार बिहानै सानेपास्थित पार्टी केन्द्रीय कार्यालय पुगेका उनीहरूले क्रियाशील सदस्यताहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै धरना दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेजपछि नेकपा एमालेमा प्रवेश गरेको भन्दै नेकपा माओवादी केन्द्रबाट कारबाहीमा परेका लुम्बिनीका दुई सांसदको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। माओवादीबाट उम्मेद्वार भई सांसद भएका धिगराम न्यौपाने र दिनेश पन्थीलाई माओवादीले आफ्नो दल त्याग गरेको भन्दै कारबाही गरेको थियो। नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरेका माधव नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाव। अग्नि खरेल सहितका एमाले नेताहरूले मंगलबार निर्वाचनमा आयोगमा पुगेर पार्टीले कारबाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै व्हिप उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाव दिए। लुम्बिनी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले लिएको विश्वासको मतलाई नेकपा एमाले हास्यास्पद नाटक मञ्चनको संज्ञा दिँदै अवैधानिक भएको बताए। प्रमुख प्रतिपक्षी दललाई बेवास्ता गरेर लुम्बिनी प्रदेश सभाको बैठक सञ्चालन गरिएकाले सभामुखले समेत पदको गरिमा मर्यादा कायम गर्न नसकेको आरोप। संसदीय समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो भौतिक रूपमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिए। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशन। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकासका लक्ष्य प्राप्तिका लागि सशक्त राजनीतिक संयन्त्र बनाउन सरकारलाई निर्देशन दिए। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दिगो विकास लक्ष्य प्राप्तिको लागि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धता खाँचो भएकाले यसमा ध्यान दिन सरकारलाई निर्देशन। दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोजनाले प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिलाई निर्देशन दिए। निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई शनाखतका लागि बुधबार बोलाए। दुवै दललाई शनाखतका लागि 2.5 घण्टा समय निर्धारण। बिहान 11:30 बजेदेखि दिउँसो 2 बजेसम्म आयोगमा गएर नेताहरूले शनाखत गर्नुपर्ने।
वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिमा अगाडि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको दावी। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेलले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिका साथ अगाडि बढाउन विद्यमान ऐनले नै समस्या खडा गरेको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अगाडि बढ्न ढिलाइ गर्न नहुने बताए। चितवन राष्ट्रिय निकुञ्जले गैँडा मारी खाग तस्करी गरेको आरोपमा विभिन्न व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गर्यो। गत भदौ 31 गते बाँदरझुला पोस्टको मर्दीघोल क्षेत्रमा भेटिएको गैँडाको खाग तस्करी गरेको आरोपमा अनुसन्धानका क्रममा 3 जना पक्राउ परेका थिए। धनुषामा आफ्नै बुवा र श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ। मिथिला बिहारी नगरपालिका 5 ललियाका 55 वर्षीय रामवृक्ष मण्डल र 35 वर्षीय अम्बिका देवी मण्डलको हत्याको आरोपमा बागेश्वर मण्डललाई पक्राउ गरिएको धनुषाका प्रहरीले दिए जानकारी। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले दिए राजीनामा। श्रीमतीको नाममा सेयर किनेर चलखेल गरेपछि विवादमा मुछिएका साउदले प्रेस विज्ञप्ति निकालेर राजीनामा दिएको घोषणा गरे। आफूले पदीय मर्यादा विपरीत कुनै पनि काम नगरेको दावी। अफगानिस्तान कब्जा गरेका विद्रोही समूह तालिबानका नेताहरूलाई भेट्न अमेरिकाले गुप्तचर निकाय सीआईएका प्रमुखलाई काबुल पठायो। The Washington पोस्टका अनुसार सीआईएका निर्देशक विलियम जे बर्न्सले सोमबार काबुलमा तालिबानका उच्च नेता मुल्लाह अब्दुल घानीलाई भेटे। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान सम्मिलित एक दिवसीय त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज बिहान ओमान प्रस्थान। सेप्टेम्बरमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोली आज सलाम एयरबाट ओमान गए। नेपाली क्रिकेट सङ्घ क्यानले नै सिरिजकै लागि गत शनिबार घोषणा गरेको 17 सदस्यीय खेलाडी र 5 अफिसियल्सलाई आइएमई ट्राभल्स प्राइभेट लिमिटेडले विदाई गरे। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।